भक्तपुरको गुन्डुमा एउटा गुन्डा भन्ने केपी ओली बस्छ है, जो गुन्डाहरूको नाइके आफै खुङ्खार गुन्डा, हत्यारा, अपराधी, बलात्कारी, भ्रष्टाचारीहरूको नाइके, जसले ल हेर्नुस् रातिको समयमा यसरी गुन्डाहरू खटाएर स्थानीयहरूलाई आफ्नो घरतिर जानलाई पनि पर्मिसन लिनुपर्ने अरे यिनीहरूलाई। ल हेर्नु त, देशको सरकारभन्दा ठुलो त केपी शर्मा ओली रहेछ, केपी शर्मा ओलीको एमाले पार्टी रहेछ। ल हेर्नु त, आफ्नो घर काम गरेर दिनभरि काम गरेर आफ्नो घरमा गइरहेका स्थानीयहरूलाई, जनताहरूलाई आफ्नो घर जान दिएका छैनन्। कहाँ जाने हो, किन जाने हो भनेर यसरी सोधपुछ गरिरहेका छन् केपी शर्मा ओलीका गुन्डाहरूले। ल हेर्नुहोस् है, केपी शर्मा ओली र महेश बस्नेत यति बेला भक्तपुरको गुन्डु भन्ने ठाउँमा यी गुन्डाका नाइकेहरू, यी गुन्डाहरू बस्छन् र त्यहाँ यस्तो आतंक फैलाइरहेका छन्। तर अहिलेको अन्तरिम सरकार लाटाले केरा हेरे जस्तो हेरेर बसेको छ, कसैले कारवाही गरेको छैन, केवल जेनजी युवाहरूलाई भटाभट पक्राउ गरेर कारवाही गरेको छ। अरू गर्न सक्ने भनेको केही पनि होइन। केपी शर्मा ओलीको गुखाएर बसेको छ कि के गरेर बसेको छ? यस्ता गुन्डाहरूलाई तह लाउने हो कि होइन? कसले खटाएको हो, के कामले खटाएको हो? स्थानीयहरू दिनभरि कार्यालयतिर, अफिसतिर आफ्नो काम गरेर राति घर फर्किन नपाइने हो कि के हो? केपी शर्मा ओली त पुरै कर्फ्यू लगाइदिएको छ। देशको आर्मी, पुलिस, सेना, विभिन्न प्रशासनहरू सबै केपी शर्मा ओलीकै अन्डरमा छन्। यसको मतलब जे गरे पनि केपी शर्मा ओलीले हुने, जनताले केही पनि गर्न नहुने। नहेर्नु त कति ठुलो यो दादागिरी हो, कति ठुलो अन्याय हो नेपाली जनता।